गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो, कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी, हो, गोपी, गोपी, हो, गोपी।
ए दिदी, दिदी।
के हो भाइ?
यो घरमा त चिया पनि पाक्दैन कि के हो?
पाक्छ नि, किन नपाक्नु? ओइ, होइन, अघिदेखि यही कुचो घुमाकी घुमाएछस् त। मामालाई चियाको तल त लागिसक्यो भन्ने कुरा बुझ्दिनस् तैँले? जा गएर पका।
मैले जसरी भए पनि लक्ष्मीलाई मेरो जालमा पार्नै पर्छ। हेर त मोरीको कस्तो कल कल परेको जवानी। यसको कल कल परेको जवानीमा झमझम भिज्ने मेरो रहर अब चाँडै पुरा हुन्छ जस्तो छ।
भाइ, के सोचेको?
के पनि होइन।
मामा, चिया।
ए, चिया आइपुग्यो भान्जी नानी।
अनि रमेशहरू कहिले आउँछन् त? तँलाई केही भनौ?
आजै आउँछु भन्नुहुँदै थियो।
आमा, भित्र दाल बसाएकी छु, हेरिदिँदै गर्नुहोस् ल। म पँधेरामा गएर पानी लिएर आउँछु।
के रे, के रे, के रे? तैँले अब मलाई काम पनि अराउन थालिस् बाँझी आइमाई?
त्यसो नभन्नुहोस् न। मलाई मेरो सन्तानको जति तपाईँहरूलाई रहर छ, त्यति नै रहर छ।
पानी लिने निउले पँधेरामा गयो, दिनभरि उतै बितायो। त्यो दाल अघिदेखि बसालेको पाकिसक्यो, अब जा पानी लिनलाई।
हस् आमा।
पानी लिन गएर दिनभरि फेरि पँधेरामै बिताउने होइन नि, घर छ भनेर सम्झेर छिटो आउनु।
हस् आमा।
भाइ, जाउँ भित्र।
हजुर।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो केदार, तेरो दाइ साह्रै अप्ठ्यारोमा परेको रहेछ।
भएको एउटा पाखो बारी बेचेर कति पैसा आउँछ र दिनु आमा?
अब के गर्छस् त बाबु, मलाई अप्ठ्यारो पर्यो भनेर भन्न आएपछि।
अनि त्यो एउटा पाखो बारी बेचेर हामी चाहिँ सुकुम्बासी बन्नु?
त्यसो भन्न खोजेको होइन नि छोरा, हामीलाई पनि भएको एक टुक्रा बारी बेचेर सुकुम्बासी बन्न कहाँ मन छ र बाबु?
त्यसो भए यो कुरा किन निकाल्नु भएको त?
हामीले कहाँ कुरा निकालेको हो र छोरा, तेरै दाइ भाउजूले कुरा निकालेको त हो नि।
हो केदार, बाबुआमाको अगाडि छोराछोरीले दुःख पाएको देख्नै सकिन्न। अनि तँलाई तेरो छोराछोरीको कति माया लाग्छ भन त?
भो भो, छोराको माया लाग्ने भए छोरो यहाँ हुँदा हुँदै जेठो छोरा बुहारीको कुरा सुनेर भएको एउटा बारी पनि बेच्न ठिक्क पार्नु भयो होइन?
हेर केदार, हाम्रा लागि तिमीहरू तिनटै छोराहरू एकै हो, कसैलाई लाखापाखा गर्दैनौँ हामीले।
भइसक्यो, मुखले मात्रै भनेर हुन्छ र?
तँ पनि यस्तो नसोच न बाबु, तँलाई पनि गाह्रो पर्दाखेरि भन्ने हामीलाई नै होइन र?
होइन, दाइ भाउजूको एउटा कुरा मैले नबुझेको, त्यत्रो वर्ष सहर बसेर आएको मान्छेले गाउँको एक टुक्रा बारीमा किन आँखा लाग्यो?
अब यो बारेमा बेसमारी चर्काचर्की नगर छोरा। अब सबैजना बसेर फेरि एकचोटि सल्लाह गरौँला।
साँच्चीकै त्यो पाखो बारी बेच्नै पर्ने हो भने दाई भाउजूले यत्रो वर्ष सहर बसेर कमाएको पैसा ठ्याक्क आधी पार्नुपर्छ। अरू कुरो के पनि जान्दिनँ म, गएँ म।
ल भयो त, अब कसरी मिलाउने अब?
खै जसरी मिलाउनु पर्छ आफै मिलाऊ।
भाउजूले मलाई जस्तो सोचे पनि के गर्नु, बुवा आमा हुन्जेल त माइती घर आउनै मन लाग्छ। कस्तो नराम्रो सोच रहेछ भाउजूको, मुखले बाहिर ठिक्क पार्नुहुन्छ, भित्रभित्रै म प्रति कति जल्नु भएको रहेछ। आखिरी मैले यहाँबाट के नै लगेको छु र आजसम्म।
दिदी, ओ त्यहाँ बसिरहेको छिन् हाम्री मैया। के भयो कुनि? मैया,
हजुर भाउजू।
यहाँ बसेर के सोच्दै हुनुहुन्छ हजुरले?
केही पनि होइन भाउजू।
मैया, भोक लाग्यो भए हजुरलाई खाजा बनाइदिन्छु नि म।
पर्दैन भाउजू, पर्दैन।
सरलाले भन्छन् हाम्री नन्द कति मजाकी हुनुहुन्छ, हामीलाई कति धेरै माया गर्नुहुन्छ। सरलाले तपाईँको खुब तारिफ गर्छिन्। अँ साँच्ची, सहरमा जग्गा पनि किन्नु भएको छ तपाईँले?
हो भाउजू, ऋणपान गरेर किनेका छौँ नि।
सहरमा बसेर पनि कति धेरै प्रगति गर्नुभएको हाम्री मैयाले दिदी। त्यस्तो महँगो ठाउँमा बसेर पनि जग्गा जोड्नु भएको छ। अब जग्गा जोड्ने पनि सानो कुरा हो र?
मन सफा राख्नुपर्छ भाउजू, भगवान्ले आफै पुर्याउँछन्। जब हामीले अरूलाई पाप चिताउँछौँ नि भाउजू, बदलामा आफैले भोग्नुपर्छ। शङ्का उपशङ्काले आफूलाई नै खाइरहेको हुन्छ भाउजू।
हुन त हो मैया, तर आफूहरूले सोचे जस्तो पनि हुँदैनन् मान्छेहरू। हेर्दा सिधा देखिन्छन्, तर भित्री रूप कसलाई पो थाहा हुन्छ र। तपाईँ पो सिधा हुनुहुँदो रहेछ। मेरो आफ्नै ठुलो बुवाको छोरीले माइतीमा आएर हैरान पारेकी छे। कुरा त मिठा मिठा गर्थे, हुँदा हुँदा आमाका नामको जग्गा त कहिले कहिले फकाएर आफ्ना नाममा पारी पो सकिछे।
ओहो, कति अपराधी नि रहेछ है दिदी।
खोइ आमा पनि के भएकी हुन्, छोरा बुहारीलाई मारेर छोरी ज्वाइँलाई उँभो लगाउने।
भाउजू, कति चाहिँ हामी शङ्काकै भरमा बोल्छौँ। चेलीबेटी माइती आउने बित्तिकै चोर नै आए जस्तो भन्ने मनमा लिएर बसेका हुन्छौँ, तर त्यस्तो होइन भाउजू। चेलीबेटीलाई त माइती घर भनेको दुःख सुख बाँड्ने चौतारी हो भाउजू। कति चेलीबेटीले माइतीलाई रुखिएर मात्रै लाँदैनन् भाउजू, दिएर पनि जान्छन्। सम्बन्ध त्यही राम्रो हुन्छ भाउजू, जुन विश्वासले चलेको हुन्छ। भाउजू, पानीमा डुब्दैमा मान्छे मर्दैनन्, तर त्यही पानीमा पौडिन जानेन भने मान्छे मर्छन्। त्यस्तै भाउजू, परिस्थिति पनि कहिले समस्या बन्दैन। समस्या त त्यति बेला बन्छ जब हामी आफ्नो भन्दा बढी अर्काको कमजोरी खोज्छौँ।
कति नै सिधा भएर गई, हेर्नु न कति सिधा पल्टेकी, काहीँ नभएको धुतुई माथि मारा।
तिमीले त्यति पनि बुझिनौ, कस्तो पेच पर्ने गरी भनेर गई।
त्यही त।
जाउँ हिँड।
बुढी, अब हामीले अचार हाल्ने र मस्यौरा बनाउने तालिम सकेपछि यही गाउँमा बेच्ने काम गर्नुपर्छ।
हुन्छ बुढो हुन्छ, जैपै समय पनि हुने, पैसा पनि कमाइ हुने।
हो नि बुढी, आफ्नै देशमा रोजगार भएपछि किन जान पर्यो विदेश?
होइन, के कुरा गरेर हिँड्दैछौ हौ तिमीहरू बाटोमा जोइ र पोइ?
नमस्कार है काइँला बा, नमस्कार।
नमस्कार नमस्कार। अनि जोइ पोइ टाढै पुगेर आयो? अरे हातमा झोलीमा पनि छ त।
आजभोलि त हामीले जोइ पोइ भएर अचार हाल्ने तालिम पो लिइरहेछौँ हौ काइँला बा।
ए हो र, साह्रै राम्रो काम गरेछौ बाबु।
हो नि काइँला बा, सिप सिक्यो भने कति फाइदा हुने रहेछ।
फाइदा हुँदैन त बुहारी, दिनभरि घरमा फोकडिया गफ गरेर समय बिताउनुको सट्टा काम गर्यो भने त पैसा पनि कमाइन्छ, बेफुर्सद हुँदाखेरि शरीरलाई पनि राम्रो, गाउँमा पनि इज्जत हुन्छ। कति राम्रो कति राम्रो, धेरै खुसी लाग्यो मलाई त।
ल ल काइँला बा, आजभोलि हामी अलि व्यस्त पनि छौँ, अहिले हामी लाग्यौँ।
ल ल जाऊ, व्यस्त भएकै राम्रो, गरी खाऊ है नानी।
देख्यौ होला नि तिम्रो दाजु भाउजूको ताल, आएको 2 महिना भएको छैन अंश चाहियो रे। कहाँको अंश चाहियो हो?
अनि के मैले दाई भाउजूलाई बाउआमासँग र अंश माग भनेर सिकाएर पठायो र?
कोनि के थाहा?
त्यत्रो वर्ष सहरमा बसेर कमाएको पैसा चाहिँ एक रुपियाँ देखाउने होइन, अब अहिले आएर अंश चाहियो रे।
देखाएन भने त मलाई के भन्छस्? तँ र म पनि सहरमा कमाउन गएको भए न हामी त्यस्तै हुन्थ्यौँ कि।
तिमीले त्यसो गरे पनि मैले चाहिँ गर्ने थिइनँ।
भो भो, तँलाई पनि मैले राम्रोसँग चिनेको छु, तेरो स्वभाव कस्तो छ भनेर।
मैले मेरो लागि मात्रै भनेको हो र? हाम्रो पनि त एउटा छोरी छ नि, त्यो छोरीले पछि दुःख नपाओस् भनेर पो भनेको त।
यो बारेमा मलाई पनि त राम्रोसँग थाहा छ नि, तँलाई मात्रै थाहा छ?
अरू कुरा मलाई केही पनि थाहा छैन। दाजु भाउजूले बाबुआमालाई चिप्लो घसी घसी त्यो जग्गा चाहिँ उम्काउला नि, फेरि बेलैमा विचार गर नि, फेरि पछि पछुताउनु पर्ला नि।
यो बारेमा मेरो आमासँग कुरा भइसकेको छ। आमाले परिवारको सबै सदस्य राखेर सल्लाह गरौँला भन्नुभएको छ। ल मलाई भोक लाग्यो, खाजा बनाउनु जा।
ए तिम्रो कुरा पनि भइसक्यो त्यसो भए?
हो भइसक्यो, ल ल जा।
ए ल त्यसो भएदेखि म खाजा बनाएर राख्छु ल।
के गर्नु, श्रीमतीको चित्त बुझ्नै गाह्रो, सानसानो कुरा पनि झगडा गर्छ। अब।
यहाँ बस।
होइन, किन तानेर ल्या सरू तिमीले मलाई?
अब घरमा त यसो गोप्य सल्लाह गरौँ भन्नलाई त वातावरण पनि मिल्नु पर्यो नि। घरभरि थेचारिएर बसेका छन्, तिमीसँग गोप्य सल्लाह छ। अनि बुढाबुढीले केही भने त?
केही भनेका छैनन् सरू। सरू, यो पाहोपारीको लोभ नगरौँ, हामीलाई खाना लाउनलाई सहरमा त्यत्रो सम्पत्ति छँदैछ त।
के रे? हाम्रो रे? हाम्रो होइन, मेरो। केशव, तिम्रो पनि त आफ्नो इज्जत होला नि। मान्छेले सोद्धाखेरि हाँक्कीसँग बोल्न सक्ने अधिकार त चाहियो नि।
सरू, तिमी यो
हो केशव, आफ्नो भनेको आफ्नै हुन्छ। सहरमा भएको सारा प्रपर्टी मेरो बाबाको हो। मलाई पनि त मेरा साथीहरूले तेरो पोइ त ससुरालीको सम्पत्तिमा मोज मस्ती गरेर बसेको छ भनेर भन्दाखेरि कति नराम्रो लाग्छ भन त। खोइ कुरा बुझ्या, खुरुक्क आफ्नो भाग माग है। कुरा गरे भइगयो नि भाइसँग। सधैँभरि हाम्रो प्रपर्टी उनीहरूलाई खान दिनुपर्छ भन्ने छ र?
तिमी चिन्ता नगर न सरू, म केदारसँग कुरा गर्छु।
चाँडै गर है। के थाहा देउरानी बाठी छ, ललाइ फकाइ गरेर आफ्ना नाममा पार्न पनि के बेर लाउँछे। फेरि सम्पत्ति खाने पनि उनीहरू मात्रै होइन रहेछन्, तिम्री बहिनी भनाउँदी पनि रहेछ नि।
ल ल प्यारी, तिमी चिन्ता नगर, मलाई बरु अलिकति पैसा देऊ।
पैसा? होइन, किन चाहियो तिमीलाई पैसा? मैले भनिदिएको छु है, पैसाको प पनि कुरा नगर। कति न पैसा भए जस्तो गरेर नदेखियौ। यहाँ यही सम्पत्तिको लागि यत्रो नाटक गरेको बिर्स्यौ?
बिर्सेको त छैन, तर बहिनी घर जाने भन्दैछे, अलिअलि बाटो खर्च दिउँ कि भनेर।
हो भो, धेरै ढर्रा पार्नु पर्दैन। तिम्री आमाले सबै लुकाइ लुकाइ दिन्छिन् अरे त। मरमसला खान्ते पिन्ते भए जति सबै माइतैबाट ठेलेको छ अरे त। सबै मलाई सरलाले भनेकी छे।
र पनि चेलीबेटीलाई माइतीको आश लाग्छ भन्छन्। कति वर्षपछि आएको दाइले केही पनि ल्याइदिएन, घर जाने बेला 2-4 हजार पनि दिएन भनेर चित्त पो दुखाउँछ कि।
भो भो, धेरै नखरा नपार, यसरी बानी पार्नु हुँदैन के। अब घरमा एकजनाले दिए भइहाल्यो नि, बाउले भिन्दै, आमाले भिन्दै, दाजु भाउजू सबैले गर्नुपर्छ। नचाहिने सुन्दा पनि रिसै उठेर आउँछ भने।
ल ल नरिसाउ, रिसलाई दबाऊ, बरु तिमी पनि घरको यसो सानोतिनो काम गर न।
के रे, मैले यो घरमा काम गर्ने? के भनेको तिमीले? तिमीले याद गरेको छौ म यो गाउँमा आएदेखि हेर केही गर्न पाएको छु? कति भइरहेछु मेरो त, न फेसियल गर्न पाएको छु, न मेनिक्योर न पेनिक्योर। अझ तिमी चाहिँ घरको काम सघाउ भन्छौ।
अब 1-2 महिनाको कुरा त हो नि, त्यसपछि त हामी सहर गइहाल्छौँ नि।
कहाँ सहर जाने कुरा गर्या? अब यो अंशको छिनोफानो नभइकन हिँड्ने कुरै नगर। अब यो गाउँमा हामी जिन्दगी फर्केर आउने होइन।
ल ल सरू, म कुरो मिलाइहाल्छु नि, जाउँ हिँड चिया खान। म चिया खान लागेको थिएँ, घिसारेर ल्याइहाल्यौ, एक कप चिया बनाइदेऊ न।
My foot, मैले चिया बनाउने?
एक कप चिया त हो नि।
हिँड, तिम्रो चियाको व्यवस्था गरिदिउँला। सरला, ए सरला, किन बुहारी कहाँनिर गएको छ त्यो त? तपाईँको छोरालाई चिया खान मन लाग्यो अरे।
बुहारी, अनि चिया खानु मन लाग्यो, बनाइदिन त।
बनाउन त बनाउँथेँ म, अब चियापत्ती कहाँ छ, चिनी कहाँ छ, मसला कहाँ राखेको छ, मलाई केही थाहा छैन।
नौली बुहारी त होइनस् त, अब यो घरमा आएको पनि 2-4 महिना भइसक्यो। होइन, अझै पनि चिनी कहाँ छ, चामल कहाँ छ, मसला कहाँ छ, तँलाई थाहा छैन र बुहारी?
मुवा, म त सानैदेखि रिच फ्यामिलीको छोरी, यानि कि सम्पन्न परिवारकी, त्यही भएर यस्तो उस्तो काम गर्ने बानी नै छैन।
के बानी छैन भन्नुहुन्छ हाम्रो दिदी पनि?
मुवाले चिया बनाएर देऊ न भन्नुभयो, अनि मलाई बानी नै छैन भनेको नि।
ठिकै त भन्नुभयो नि आमा दिदीले। दिदीको काम गर्ने बानी नै छैन रे। काम गर्ने बानी, काम गर्न सक्ने त म छँदैछु नि आमा यो घरमा। म हुँदा हुँदै कामको के चिन्ता? बरु आमा तपाईँलाई पनि चिया बनाइदिउँ कि?
भयो भयो, परेको छैन मलाई।
बुढी आमै त रिसाए जस्ती पो छन् त सरला।
कहाँ रिसाउनु नि दिदी, हाम्री आमाको अनुहार त छोराले पैसा कमाएर यत्रो बिटो दिएको दिन मात्रै उज्यालो हुन्छ।
ल ल सरला, एक कप मिठो चिया बनाइदेऊ न त जेठाजुलाई, चियाको तलतल लाग्यो अरे के।
भइहाल्छ नि दिदी।
होइन, यो घरका मान्छेले त मलाई नोकर्नी नै सम्झन्छन् कि क्या हो? हेर, आफू भने चाहिँ चार चौरास डुलेर हिँड्छे, खुबै महारानी बनेर। आफ्नो पहिला आफै पकाएर घिचाउनु नि, के के घिचाउनु छ।
सरला, के सोच्न थालेकी?
हजुर दिदी। केही होइन दिदी, ल ल म चिया बनाएर ल्याइदिन्छु।
ठिक भन्नुभयो आमा, बल्ल तपाईँको आँखा खुलेछ। जुन बोटले फल दिँदैन नि, त्यसको ठाउँमा अर्को फल दिने बोट रोप्नु नै राम्रो हुन्छ।
तैँले ठिक भनिस् छोरी, फल नदिने बोटलाई मल जल हालेर स्याहार गरेर केही फाइदा रहेनछ। मैले यो कुरा बुझेँ छोरी, अब सुन त मेरो कुरा।
आमा, तपाईँलाई चाहिँ मैले माने, अब हेर्दै जानुहोस् त्यो बाजेको जिन्दगी कस्तो नर्क बन्छ नर्क।
नर्क त बन्नै पर्छ त्यसको जिन्दगी, जसरी त्यसले हाम्रो परिवारलाई धोका दिएकी छे। ऐ बाजी, एक गाग्रो पानी ल्याउन तँलाई दिन बित्यो होइन?
त्यही भनेको, खै के हो पारा, म त बुझ्दिनँ यी भाउजूको। आमा, अब हामीले केही भनौँ भने फेरि सासू र नन्दले मलाई देखिसकेनन् भनेर दाजुलाई कुरा लाउन पुग्छिन्, त्यही भएर म त केही पनि भन्दिनँ।
ऐ फेरि के ठिङ्ग उभिएर बसेकी, लुगा भिजाएको छ, जा गएर धो।
हस् आमा।
अँ सुन त, लुगा धोइसकेर मिलमा गएर धान कुटाएर लिएर आइज।
अनि भाउजू, धान कुटाइसकेपछि मेरो कोठा सफा गरिदिनु है, साह्रै फोहोर छ, म त त्यस्तो कोठामा बस्दिनँ।
बुहारी भएको घर जता हेरो त्यतै फोहोरै फोहोर छ। नन्दा आमाजुको कोठा पनि सफा गर्नुपर्छ भन्ने के थाहा यसलाई, संस्कार भए पो।
अब यी भाउजूलाई संस्कार भनेको के हो के थाहा, न बाउको ठेगान न आमाको, अनि परिवारै नभएको मान्छेलाई कसले सिकाउँछ संस्कार?
सरला, भात पाक्यो त?
पाक्यो पाक्यो।
अनि बाबुआमाले खानुभयो?
त्यही त, तिम्रो बाबाआमाले अहिलेसम्म भात नखाइकन बस्छन् होला। अघि नै भात खाइवरी गाउँडुलो गइसक्यो छोरीसँग। आज छिनोफानो गरेन क्या फेरि? तिम्रो दाजु भाउजू काहीँ नभएका नकचरा नकचरी जस्ता रहेछन्।
मरिमरि बाबुआमा दुःख गरेर पाल्ने चाहिँ हामी, अब अहिले यतिखेर आएर उनीहरूलाई अंश चाहियो भनेर भन्ने काहीँ नभएको अवस्था र अरू
तँ धेर पत्र पत्र नबोल है, जे गर्न पर्ने यो घरमा म गर्छु। खुकुरी भन्दा कर्दा लाग्ने जान्ने बाँकी होइन त। त्यो निशा भाउजूको स्वभाव अलिकति लिन जान्दिनस् है, जहिले पनि कोराछे कोराछे बा। जे गर्नु पनि मैले गर्छु नि, के गर्नु पर्ने मलाई थाहा छ नि, तँलाई मात्रै थाहा छ यस्तो कुरा।
गर्यौ तिमीले, तिमीले होइन, अब म गर्छु। यहाँको पाखोबारी चाहिने भए तिनीहरूलाई सहरमा त्यत्रो समय कमाएको पनि ठ्याक्क आधी चाहिन्छ।
हेर है, भनिदिएको छु मैले तँलाई, तँ धेर बाठे भएर बोल्ने होइन, जे गर्न पनि म गर्छु। होइन तिनीहरूले भन्न साथ बाउ आमाले खुरुक्क दिन्छन्, के सोचे कि होली यसले।
तिम्रो आमाको केही पनि भर छैन, जता गुल्यो उतै बाहुन भुल्यो भन्ने एउटा उखान छ नि, त्यस्तै छिन् तिम्रो आमा।
भो थुतो नचलाउ, गाईले पोख्यो पानी खुरुक्क न हिँड बाखालाई।
आफू पनि आमा बन्न नसक्ने, मेरो छोरालाई पनि बाउ बन्न नदिने, त्यो बाँझीको कोख कहिल्यै भरिँदैन। ऐ बाँझी, तँ यहाँ बसेर के षड्यन्त्र रच्दैछस् हँ? सारा गाउँका उठेर मेलापात गइसके, भिच्नलाई त 3 थाल चाहिन्छ त, अनि काम गर्न चाहिँ जाँगर छैन। धान काट्न बितिसक्यो, धान काट्न जा खुरुक्क।
हस् आमा,
अनि सुन, धान काटेर आउँदा एक भारी घाँस काटेर ले, फेरि डोको नलिकन यत्तिकै हल्लिँदै आउलिस् नि।
हस्।
भाउजू, मलाई एक कप चिया पकाइदिनु न।
नानी, म मेला जान लागेको, चिया चुलामा राख्दैकी छु, तताएर खानुहोस् न है।
होइन कति हेपे कि हँ यो आइमाईले हेप्न पनि। नन्दले चिया बनाइदिनु भन्दा आफै बनाएर खाऊ पो भन्छ बा, होइन लाज छैन तँलाई?
आमा, भाउजूले किन यस्तो व्यवहार गर्नुभएको? भाउजू, तपाईँलाई म यहाँ बसेको मन पर्दैन?
किन मन पर्दैन? के भन्दैछस् बहिनी त? जति यो घरमा मेरो अधिकार छ तेरो पनि त्यति नै अधिकार छ। तँ यहाँ बस्दा लक्ष्मी किन खुसी नहुनु र?
भाउजूले साह्रै मिठो चिया बनाउनुहुन्छ, त्यही भएर एक कप चिया बनाइदिनुहोस् न भाउजू भनेको, भ्याउँदिनँ पो भन्नुभयो।
लक्ष्मी, बहिनीले चिया खान्छु भनेपछि चिया पकाएर ल्याइदिनु पर्दैन? जाऊ खुरुक्क नै एक गिलास चिया बनाएर लिएर आइदेऊ बहिनीलाई।
हस्।
रमेश, तेरी स्वास्नीको कुरा लगाएको नसुन। खै के भन्नु तेरो स्वास्नीलाई पनि, घरमा मामा ससुरा आएर बसेका छन्, खाजा पानी सोध्ने त चलनै छैन। कुकुर आएको हो कि मान्छे आएको हो, केही मतलबै छैन।
बिचरा मामाले पनि नराम्रो मान्दै हुनुहुन्थ्यो, भान्जे बुहारी मसँग रिसाएको हो कि भनेर भन्दै हुनुहुन्थ्यो।
आमा, पिर नगर्नुहोस् न, लक्ष्मीलाई म सम्झाइहाल्छु नि।
नानी, चिया लिनुहोस्।
भाउजू, नन्दले दुःख दिए भनेर नसोच्नुहोस् है।
त्यस्तो नसोच्नुहोस् नानी, यति जाबो चिया बनाउँदाखेरि पनि मलाई के को दुःख हुन्छ र? आमा, म मेला गएँ है त।
ल आमा, लक्ष्मी घाँस काट्छिन्, म धान काट्छु, म पनि सँगै गएँ है। ल बहिनी, बस्दा गर है।
ल ल जा,
आमा, के भएको तपाईँको बुद्धि? बुढी जता गयो बुढा त्यति त्यतै जान्छु भन्दा पनि जा भन्नुभयो त।
तैँले भन्दा धेरै भोटो फटाकी छु मैले। तँ एक हात सोध्छेस्, म 10 हात पर सोध्छु। हाँसी हाँसी लाएको मायाको गाँठो एक दिन रोइ रोइ फुकाउनु पर्ने दिन आउँछ यसको।
ठिक भन्यौ तिमीले, रुने दिन आउँछ, तर त्यो बाजीको मात्रै होइन, तिम्रो पनि। तिम्रो कारणले गर्दा म कति रोएँ कराएँ, त्यो मैले अझैसम्म पनि बिर्सिन सकेकी छुइनँ माताश्री।
सरिता, के सोचे कि?
हजुर आमा। केही होइन आमा, तिर हान्न त तपाईँबाट सिक्नुपर्छ भनेर सोचेको।
झन् छोराछोरी ठुला भए, अब त हाम्रा दुःखको दिन गए भनेको त अब बुढेसकालमा झन् पिर पो थपिनु भयो केदारको बुवा। छोराबुहारी आएको 2-4 महिना भएको छैन, अंश पो माग्न थाल्यो।
के गर्नु बुढी, यस्तै रहेछ जिन्दगी।
आमा बाउले केही गरे पनि धर्न पाइने रहेछ। अब त छोराबुहारी घरमा छन्, मर्ने बेलामा यिनको काखमा मर्न पाइने भइयो भनेको त खै के खै के।
हो नि केदारको बुवा, हरेक बाउआमाको एउटै सपना हुन्छ, बुढेसकाल भएपछि छोराछोरीको छत्र छायामा बाँच्ने। तर किन छोराछोरीको लागि बाउआमा बोझ हुन्छन्? केदारको बुढीको मनमा सासू ससुराले मेरो पहिले कमाएको सबै पैसा रुपियाँ कहाँ पुर्याउँछन्, कसलाई दिन्छन्, न छोरीलाई दिएको छ न आफ्नै नाममा जम्मा गरेको छ भनेर शङ्का परे जस्तो छ त्यसको मनमा।
किन र केही भने त बुहारीले?
अस्ति बेलुका म पानी लिएर आउँदाखेरि सुनेको, व्यवहार म आफै गर्छु भनेर भन्दै थिएँ पोइसँग। यत्र यत्र पैसाको बिटा चाहिँ बाउआमाको हातमा दिन्छस् भनेर झगडा पो गर्दै थिए।
चित्त नदुख काइली, माथि भगवान्ले देखेका छन्। तिनका पहिले कमाएको एक सुका पैसाले एक टुक्रा सुपारी समेत पनि हामीले किनेर खाएका छैनौँ काइली।
हो नि बुढो, छोराहरूले दिएको पैसाले घर व्यवहार टार्न त धौ धौ पर्छ। कस्तो नबुझेकी बुहारीले, उनीहरूकै छोराछोरी हुर्किँदैछन्, अब घर खर्च पनि त टार्नु बुझाउनु पर्यो नि। अब नातिनीको स्कुलको पैसा पनि तिर्नै पर्यो, घरमा परपाहुना आउँछन् टार्नै पर्यो।
खर्च भएको कुरा त कहाँ सोध्छन् र? मलाई त बुढी अब दाजुभाइको बिचमा नराम्रो हुन्छ भन्ने लागेको छ।
खै के गर्नु हामीले पनि, केदारले साह्रै चित्त दुखाएको जस्तो छ। यतिका वर्षपछि घर आएका, घरको मायाले घर सम्झेर भनेको त दाजु भाउजू त पाखो बारी सम्झेर पो आएका रहेछन् भनेर भन्दै थियो केदारले मसँग।
खोइ के भएको केशवको बुद्धि पनि आउन पाएको छैन। फेरि बुढीले जे भन्यो त्यही मान्दो रहेछ। पैसाले अन्धो बनाउँछ भन्थे मान्छेलाई, हो रहेछ बुढी।
अब हाम्रो सबै व्यवहार उनीहरूलाई नै जिम्मा लगाइदिनु पर्ला जस्तो पो छ। दाजुभाइ बीच खटपट होला जस्तो पो लाग्यो मलाई त।
एकपटक सम्झाउन बुढी सबैलाई राखेर, कतै सम्झी पो हाल्छन् कि।
हुन्छ केदारको बुवा, तर यिनीहरूको बुढीलाई के थाहा परिवारको एकतामा कति बल हुन्छ भन्ने।
बुहारीलाई छुटेपछि संसार जित्छु भन्ने होला।
ए काइले बा काइले आमै,
किन गुरु?
तपाईँहरू घरमा त झैझगडा भइरहेछ त।